So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियोमा चाहिँ हामी not becoming Nepali भेडाको बारेमा कुरा गर्छौँ है। र टाइटल चाहिँ अलिक फनी छ एक्चुअली है। नेपाली भेडा भनेर मैले किन भनेको भन्दाखेरि यस्तै छन् क्या प्रायः जस्तो मान्छेहरू होइन, प्रायः जस्तो एभरेज भनौँ कि के भनौँ कि एभरेज नै भन्न मिल्दैन क्या, उनीहरू एकदम भेडा जस्तो छन् क्या। मतलब मैले भन्न खोजेँ होइन कि म एकदम सधैँ हो भनेर क्या, तर मलाई डेफिनेटली थाहा छ कि म र तिमी यदि यस्तो खालको कन्टेन्ट हेर्छौ भने तिमी पनि अलिकति उनीहरूभन्दा राम्रो छौ नि क्या, हुन्छ नि, अलिकति भयो नि हुन्छ नि, अलिकति logical thinking part of brain हुन्छ नि, त्यो युज गर्दैन क्या मान्छेहरूले। त्यसकै बारेमा कुरा गर्छु। र आवाज राम्रो आएर होला, मैले माइकको आवाजै चेक गर्न बिर्सेँ क्या, कस्तो थियो, ल ठिक छ होइन। उनीहरूको माइन्डसेटै छुट्टै छ, मतलब उनीहरूको माइन्डसेटै छैन भनौँ न। अन्धाधुन्दामा मान्छेहरू, कति मान्छेहरू आफ्नो लाइफ स्पेन्ड गर्छ क्या। यस्तो खालको मान्छे कि जो कि हुन्छ नि केही कुराहरू गऱ्यो भने, केही कुरा नयाँ कुराहरू आयो भने त्यो कुरामा मात्रै अब्सेस्ड हुने क्या, जे पाइ त्यो कुराहरू काम नलाग्ने कुराहरूमा मात्रै धेरै फोकस गर्ने क्या। अनि मलाई लाग्छ कि होइन यो यस्तो खालको हुनु भने एकदम नराम्रो हो क्या, मतलब यसले हामीलाई केही फाइदा गर्दैन क्या। यदि हामी होइन राम्रो लाइफ जिउनु छ, यदि हुन्छ नि अलि राम्रो मान्छे बन्नु छ भने केही न केही गर्नुपर्छ क्या, मतलब केही न केही लेभलको हुन्छ नि खुल्ला दिमाग राख्नुपर्छ, केही न केही लेभलको क्यारेक्टर बिल्डअप गर्नुपर्छ क्या। त्यो जे पायो त्यो अन्धाधुन्दामा त्यो हावातालको मान्छे बन्नुभन्दा क्या, मतलब हुन्छ नि यस्तो खालको मान्छे हुन्छन् कि होइन जो कि तिम्रो केही कुरा नयाँ आयो भने होइन, जस्तै कि मैले पहिला पनि भिडियो बनाएको थिएँ, केही नयाँ इभेन्टहरू आयो भने जस्तो कि एनपिएल ह्याउ आयो भने उनीहरूको लाइफै त्यहीमा डिपेन्ड हुन्छ क्या। उनीहरू यत्रो यत्रो कुरामा झगडा गर्ने क्या, मतलब के के साम्बा केटा हो कि केटी भन्दै पुरै झगडा पर्ने, मेस्सी नेमार भन्दै, मेस्सी रोनाल्डो भन्दै झगडा पर्ने, यस्तो खालको क्या। अनि यसले चाहिँ केही फाइदा गर्दैन जस्तो लाग्छ क्या हामीलाई पर्सनल लाइफमा क्या। मतलब हुन्छ नि आफूलाई पर्सनल्ली होइन मेस्सी बेटर होस् या रोनाल्डो बेटर होस् क्या, यदि दुइटामा होइन जुन बेटर भए पनि त्यसले केही तिम्रो लाइफलाई फाइदै गर्दैन भने किन चाहिँ तिमी यति भावुक हुन्छौ क्या। मतलब थाहा छ तिमीले आफ्नो ओपिनियनहरू दिएको हो, थाहा छ मलाई होइन, जे भए पनि अलिक चाहिने कुरामा ओपिनियन दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। हुन्छ नि जे पाइ त्यहीमा मतलब हुन्छ नि त्यो हावा कुरामा कोही पनि आफ्नो टाइम वेस्ट नगरौँ भनेर भन्छु है म, नगरौँ भनेर। मतलब हुन्छ नि हामी यही गर्छौँ क्या, we tend to focus in wrong type of shits क्या, हुन्छ नि जे पाइ त्यही अरू अरू कुराहरूमा मात्रै क्या फोकस गर्ने, अरू रङ कुराहरूमा, राइट कुरामा फोकस नगर्ने। जस्तै कि आफ्नो फ्यामिलीको र आफ्नो रिलेसन अलि राम्रो पार्नेदेखि लिएर हुन्छ नि अलि पैसामा ध्यान दिने, यस्तो कुराहरू क्या। मतलब हुन्छ नि अस्ति भर्खर होइन, हिजो अस्ति भर्खरतिर काण्ड उयो भएछ होइन, काण्ड भाइरल भएछ, मलाई पनि थाहा थिएन क्या, मैले पनि यताउति आक्काल झुक्कुलमा देखेको होइन। अनि धेरै त्यो भेडाहरू यस्तो चम्केर होइन यसकै बारेमा मात्रै कुरा गरिरहेको छ क्या। मतलब म काम गर्ने पहिला काम गर्ने ठाउँमा नि यस्तै हुन्थ्यो होइन, केही नयाँ इभेन्ट आयो कि यो केटाहरू एकदम धेरै क्या, एकदम धेरै यसको बारेमा डिस्कस गर्ने, पुरै जोकहरू हान्ने यस्तो गर्थ्यो क्या। अनि म I'm pretty sure होइन, प्रिटी होइन, म 100% स्योर छु क्या, उनीहरू अहिले यो एकदम डिस्कस गरिरहेको छ क्या यो काण्डको बारेमा हुन्छ नि, यस्तो खालको क्या माइन्डसेट हुन्छ नि यङ केटाहरू है। हामी यङ केटा नै यस्तो छौँ क्या, हामी यङ मान्छे नै यस्तो छौँ क्या। हामी पढे लेखेको हल्का भयो नि अलिकति दिमाग अलि एक्सपोज भएको कुराहरूमा एक्सपोज भएको, अलि दिमाग खुल्ला भएको मान्छेहरू त अलिकति बुझ्नुपर्ने हो नि, तर हामीले बुझ्दैनौँ क्या। अनि यस्तै नबुझ्न चाहेर तिमीले जति यस्तो कुराहरू बुझ्न मान्दैनौ नि त्यतिसम्म नै तिमी एभरेजको एभरेज बन्छौ क्या, त्यतिसम्म तिमी एभरेजको एभरेज भेडाको भेडा रहन्छौ क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ है। मतलब हुन्छ नि त्यस्तै त्यो काण्डको बारेमा कुरा गरेर है केटीलाई पुरै जे पाइदियो भनेर, अनि केटी पनि गतिलो होइन है, म जज नगरी पनि जज गर्छ क्या त्यो उस मान्छेले होइन, पुरै यहाँ गरेर बोल्ने खालको केटी रहेछ। जे भए पनि उसको जे जस्तो भए पनि उसको त्यो रिलिज हुनु भने नराम्रो हो क्या।
राम्रो कुरा होइन क्या त्यो, बुझ्यो नि। उसले देखाउला कि त्यो मैले उसको भिडियो देखाएको थिएँ होइन, एकदम ए केही हुँदैन म त्यो केटालाई छोडिदिइसकेँ ए गरेर कन्फिडेन्ससँगले बोलिरहेको छ होइन त्यो केटी, तर उसको मनमा अलिकति रिग्रेट बसिरहेछ, अलिकति दुखी भइरहेछ क्या। त्यो हामीले बुझ्नुपर्ने हो क्या। प्लस काण्ड क्या के चाहिँ हो, पुरै त्यो नाङ्गो भएको भिडियो कलमा त्यस्तो कुराहरू नि हेरेर चम्किन्छ त, एकदम क्या लो लेभलको क्या। मतलब हुन्छ नि यसको बारेमा म कुरै गर्न मन लाग्दैन, जे भए पनि पोइन्ट बुझाउनको लागि क्या यस्तो खालको क्या। म पहिला होइन, म पनि पुरै उयो होइन है, म पहिला पहिला हुन्छ नि तिम्रो कति 10-11 क्लासतिर काण्ड हेर्थेँ होइन, काण्ड त्यति नै हेर्थेँ जे होस् एक दुईचोटि हेरेको छु होइन। अनि म पनि पुरै उयो होइन, तर म अहिले हेर्दिनँ क्या, किनकि म बुझ्छु क्या यस्तो कुराहरू होइन हेरेर काम छैन क्या। मतलब हुन्छ नि त्यस्तो नै हेर्न मन लाग्यो पोर्नहबमा जाउँ न, त्यो पोर्नहब नि नहेर होइन, त्यो हेरेर काम छैन है। जे भए पनि हुन्छ नि मलाई थाहा छैन कि त्यो काण्डहरू एकदम रियल फिल भएर मान्छेहरूले हेर्छ कि के हो होइन। जे भए नि it's a massive fucking waste of time जस्तो लाग्छ क्या मलाई त, मेरो ओपिनियनमा है। म त्यो दुनियाँ त्यो भिडियो कलको स्क्रिन रेकर्ड गरेको हेर्दै छोलेर बस्न चाहदिनँ क्या, बुझ्यो नि। तिमी एकदम सपोज तिमी एकदम बेरोजगार छौ, तिमी हुन्छ नि तिमीसँग पैसा छैन, तिमीसँग गर्लफ्रेन्ड नि छैन, अनि तिमी के गर्छौ भन्दाखेरि काण्ड हेर्छौ। यसले गरेर के फाइदा हुन्छ क्या हुन्छ नि इन्डिभिजुअल लेभलमा तिमीलाई चाहिँ के फाइदा हुन्छ क्या। होला तिमी हल्का हाँस्छौ हुन्छ नि, हल्का मजा आउँछ, जोकहरू हान्छौ, मिमहरू बनाउँछौ होइन, तर इन्डिभिजुअली तिमीलाई चाहिँ के फाइदा हुन्छ क्या, म त्यो चाहिँ कहिले बुझ्न सकिनँ क्या। मतलब हुन्छ नि आफूलाई फाइदा हुने कुरा मात्रै गर्ने हो जस्तो लाग्छ क्या। आफूलाई केही फाइदै हुँदैन भने आफूलाई केही अचिभमेन्टै हुँदैन। त्यो अरूले हाहा रियाक्ट कति 1K react आउला होइन मिम नेपालमा, अनि त्यसो के चाहिँ भयो क्या, कुन चाहिँ ठुलो उपलब्धि भयो क्या जब फेसबुकमा त्यति लाइक आउँदाखेरि क्या। यहाँ तिम्रो बाबा हार्ट एट्याक आउन लागिसक्यो, तिम्रो मम्मी काम गर्दा गर्दा हुन्छ नि, तिम्रो बाबा पनि काम गर्दा गर्दा ब्लड प्रेसर हाई भइसक्यो, तर तिमी चाहिँ के गर्छौ त्यही गर्छौ हुन्छ नि। मतलब म इमोसनल भएर भन्न खोजे होइन है, म इमोसनल भएर तिमीलाई म्यानिपुलेट गर्न खोजे होइन है, किनकि मान्छेहरूलाई इमोसन देखायो भने उनीहरू म्यानिपुलेट हुन्छ, या अभियसली म्यानिपुलेट हुन नै इमोसन केही लेभलको हुनुपर्छ क्या त्यसमा होइन। म इमोसनल हुन चाहदिनँ, सिर्फ फ्रेङ्कली क्या, सिर्फ हुन्छ नि खुल्ला दिमागले सोच क्या, के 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 होला क्या। मतलब हुन्छ नि अरूको लागि नभए पनि आफ्नो लागि गर्ने हो जस्तो लाग्छ क्या हुन्छ नि। कति मान्छेहरूले भन्छ कि मेरो बाबा मम्मी, मेरो बाबा मम्मी भनेर पुरै चम्केर उयो गर्छ, तर डिप डाउन होइन हाम्रो ह्युमन नेचर चाहिँ मलाई लाग्छ एकदम सेल्फिस हुन्छन् क्या। अब होला बाबा मम्मी नि बाबा मम्मीलाई गर्नुपर्छ अभियसली क्या, तर कति मान्छेहरू आफ्नो लागि नि राम्रो चाहन्छन् क्या, अनि there is nothing wrong with that क्या। आफू आफ्नो लागि हुन्छ नि राम्रो चाहनु भने नराम्रो कुरा होइन क्या अभियसली है। अनि यो कुरा गरेर केही कहिले पनि आफूलाई राम्रो हुँदैन। यो जहिले पनि काण्ड हेरेर जतिखेर नि हुन्छ नि नयाँ पोलिटिक्स कुरा आयो भने त्यही पोलिटिक्समा झुन्डेर बसेछ, ए राजावादी, राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर के। अनि त्यसपछि के गर्छन् भन्दाखेरि पुरै तोडफोड गर्छन्, आन्दोलनमा जान्छन्, अनि त्यसपछि ट्राफिक लाइटहरू झार्दै बस्छन् कि। मतलब मैले प्रिभियस भिडियोमा भनेको थिएँ है, म यो आन्दोलन यस्तोको बारेमा कुरा गर्न चाहदिनँ भनेर भनेको थिएँ होइन। त्यही पनि केही लेभलको हुन्छ नि अलिकति भए पनि दिमाग भएको मान्छेले यो कुरा हेर्दै ठ्याक्कै हेरेरै भन्छ क्या यो कुरा गलत हो भनेर। मतलब थाहा छ केही नाइन्साफी भयो होला, असुर ग्यास ह्याउ भयो होला होइन, तर जे पायो त्यही त्यो हुन्छ नि त्यो सुपर मार्केटमा गएर त्यो पुरै त्यो सामानहरू चोर्ने, फक, यो एकदम लो लेभलको काम हो जस्तो लाग्छ क्या मलाई। मतलब हुन्छ नि मलाई थाहा छैन कि म स्योर छुइनँ है कि त्यो आन्दोलन गरेकै मान्छेहरूले त्यो गरे हो कि अरू मान्छेले मौका छोपेर आयो, जे भए पनि होइन यसले केही फाइदा गरेन क्या यो आन्दोलनले एकदम धेरै क्या हुन्छ नि यो। अनि यो कुरालाई बढाइ चढाइ गरेर मिडियामा देखाउँछ, अनि मान्छेहरू यही कुरामा मात्रै अब्सेस्ड हुन्छ क्या। तर उनीहरूलाई थाहा छैन कि उनीहरूले बिर्सिसके कि घरबेटीले 2 महिनाको भाडा दिएको छैन तिमीले घरबेटीलाई, त्यो भाडा माग्दैछ क्या घरबेटीले, तर तिमी चाहिँ के गरिरहेको छौ त्यही कुराको मात्रै अब्सेस्ड भएर त्यही कुरा मात्रै गरिरहेको छौ क्या, त्यही कुरा मात्रै दिमागमा खेलाइरहेको छौ हुन्छ नि। यसले केही फाइदा गर्दैन जस्तो लाग्छ क्या। मेरो पोइन्ट चाहिँ यो हो क्या। मतलब हुन्छ नि आफ्नो पर्सनल लाइफमा केही फाइदा गर्दैन भने के किन गरिराख्नु क्या। मतलब हुन्छ नि यो पोलिटिक्स भने अलिकति अलिकति इन्ट्रेस्ट राख्नुपर्छ नेपाली सिटिजन भएर होइन। मलाई अलिकति म बुझ्छु होइन त्यो कुरा, तर त्यति अब्सेस नै हुनुहुन्न जस्तो लाग्छ क्या एट the same time. किनकि होइन जति जेसुकै भने पनि गभर्मेन्ट हाम्रो साथी हुँदैन क्या कहिले पनि, हुन्छ नि। आफ्नो लागि हुन्छ नि सबै अर्डरहरू मिलाउन या हुन्छ नि अलिक पावर हासिल गर्नको लागि मात्रै गभर्मेन्ट हुन्छ क्या प्रायः जस्तो होइन। अनि जे जस्तो भयो भने हामी चाहिँ पुरै क्या सबैजना अहिले पोलिटिसियन छ क्या, सबैजना नेपालीहरू सबैजना आफ्नो ओपिनियन मात्रै ठुस्छ क्या। चिया पसलमा गयो भने त्यही छ, जहाँ त्यही क्या, गाडीमा त्यही छ। म अनि यो चाहिँ कहिले बुझ्न सकिनँ क्या। मतलब आफ्नो आफ्नो लागि आफ्नो कुराहरूमा फोकस गर्ने हो क्या, focusing on your own shit क्या हुन्छ नि, इन्स्टेड अफ एभ्रीथिङ क्या हुन्छ नि। सबै कुरामा भन्दा आफ्नो कुरामा हो क्या फोकस गर्ने भनेको। अनि तर मलाई थाहा छैन क्या, यही माइन्डसेटले नै हो क्या मलाई लाग्छ कि होइन, यस्तै माइन्डसेटले मान्छेहरू एकदम भेडा हुन्छ क्या। यस्तो म्यानिपुलेट गर्ने यति इजी छ नेपाली अडियन्स, नेपाली सिटिजनहरूलाई क्या, एकदम इजी छ क्या। कति मलाई थाहा छैन यो भने होला है, केही केही लेभलको हुन्छ नि लिट्रेसी रेट कम भएर नि हुनसक्छ या जेसुकै हुनसक्छ क्या। तर एकदम क्या एकदम अलि दिमागले खुल्ला दिमागले सोच्नु पऱ्यो क्या। मतलब हुन्छ नि त्यो जे पायो त्यही त्यो काण्ड आएमै के के नभए जस्तो पुरै चाक हलाउँदै पुरै चम्केर काम छैन क्या, बुझ्यो नि। पोइन्ट चाहिँ यो हो क्या, केही काम छैन क्या। अनि म यो भन्छु कि होइन, यस्तो काण्ड मेरो म केटी भए भए यदि मेरो काण्ड लिक गर्दा भए होइन, म के गर्थेँ भन्दाखेरि त्यो केटालाई फर्स्ट अफ अल केस हान्थेँ त्यो, अनि त्यसपछि त्यो केटाको पर्सनल डिटेल रिभिल गर्थेँ क्या। पर्सनल डिटेल रिभिल गर्थेँ अनि त्यसपछि पुरै सबैलाई भन्थेँ कि यो केटासँग बिवेर, सावधान हुनु, यो केटाले यस्तो गर्छ, यो फ्रड हो, एकदम धेरै एक नम्बरको गिरेको पर्सनालिटी छ, नराम्रो मान्छे हो यो भनेर। अनि कोही कति केटीहरूले त्यस्तो केटाहरूलाई अभोइड गर्थे क्या। मतलब हुन्छ नि पुरै त्यो केटीलाई मात्रै त्यो अरू मान्छेले उसको रिलेटिभ्सहरूले त्यो काण्डको केटी भनेर हेर्नुको सट्टा हुन्छ नि त्यो केटालाई पनि हुन्छ नि उनीहरूको रिलेटिभ्स उनीहरूको बाउ त्यसको बाउ आमाले हेरोस् क्या, ए यो त केटीको यस्तो माग्दै पुरै ब्ल्याकमेल गरेर पुरै उयो गर्ने पुरै रिलिज गर्ने खालको केटा रहेछ भनेर, यसलाई भरोसा गर्नुहुन्न, यसलाई ट्रस्ट गर्नुहुन्न, गर्न सकिँदैन रहेछ भन्ने खालको हेरुन् क्या। मतलब त्यस्तो खालको गर्थेँ क्या मैले, म केटी भए भए पर्सनली होइन। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि यो एकदम धेरै ठुलो इस्यु नबनाउने क्या। मतलब जे पायो त्यही क्या, केही केही कुरा केही नयाँ काण्ड आयो कि त्यही कुरा गराएछ गराएछ, काम गर्दाखेरि पनि हुन्छ नि नयाँ एनपिएल आयो कि त्यसकै बारेमा कुरा गराएछ। अनि यही माइन्डसेटले यही कुराहरूले हाम्रो माइन्डलाई बिजी राख्छ क्या, इन्टरटेनमेन्ट र इन्टरटेन गराइराख्छ क्या। मतलब हुन्छ नि हामी प्रायः जस्तो अझ नेपालीलाई स्पेसली नेपाली मान्छेहरू हामीलाई त एकदम धेरै ड्रामाहरू मनपर्छ क्या, एकदम धेरै हुन्छ नि तिम्रो उयो इन्टरटेनमेन्ट मनपर्छ। त्यो छिमेकीको घरमा के भइरहेछ यहाँ हुँ भनेर पुरै सुन्ने बानी छ, चासो अरूको चासो लिने बानी छ होइन। अनि यो त हाम्रो जिन्समा नै छ होइन। जे भए पनि यो कुरा चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, बुझ्यो नि। यो कुरा गरेर काम छैन क्या। यो तिमी यदि तिम्रो लाइफै एकदम पुरै भत्केको छ, पुरै सत्यानाश छ भने अनि तिमी किन अरूको लाइफमा चासो लिन्छौ क्या। मतलब यस्तै कुराहरूले गरेर तिमी भेडा हुने हो क्या सधैँभरिको लागि क्या। यस्तै कुराहरूले गरेर तिमी सधैँ म्यानिपुलेट हुन्छौ क्या। सबै तिम्रो मार्केटदेखि लिएर तिम्रो हुन्छ नि न्युज च्यानलहरूदेखि लिएर सबै सोसल मिडियादेखि लिएर हुन्छ नि ट्रेन्डहरू सबै कुराबाट म्यानिपुलेट हुन्छौ। अनि तिमी कहिले पनि केही हासिल गर्दैन जस्तो लाग्छ क्या यस्तो मान्छेहरूले हुन्छ नि। मतलब मैले नि म एकदम हासिल गर्छु भनेर भन्न खोजेँ होइन है, जे भए पनि मलाई लाग्छ कि मेरो ओपिनियनमा चाहिँ होइन यो भनेको एकदम लो आइक्यूवाला हो क्या। यस्तो यस्तो हुनु भएन क्या, बुझ्यो नि। यस्तो कुराहरू अभोइड गर्नुपर्छ सकेसम्म क्या। मतलब अभियसली क्या त्यो जतिखेर पनि म काण्डकै कुरा गरिरहेको छु होइन, जे जस्तो भए पनि त्यो केटीले रिलेसनसिपमा बस्दाखेरि आफ्नो देखायो रिभिल गरे के चाहिँ भयो क्या, कुन चाहिँ ठुलो कुरा हो, कुन चाहिँ एकदम धेरै युनिभर्सै पड्किन लाग्यो हो, कुन चाहिँ हुन्छ नि नयाँ एलियनसिप आएको हो र यति अचम्म भएर यति चर्चाको विषय भएको क्या। सिम्पली त्यो त त्यो अभियसली रिलेसनसिपमाहरू हुन्छ, अझ योभन्दा न्यास्टी कुराहरू हुन्छ क्या गर्ने मान्छेहरूले हुन्छ नि।
त्यो चाहिँ के चाहिँ भयो क्या, अलिकति हामी भयो नि ए यिनीहरूको अलिक प्राइभेसी कुरा रहेछ, प्राइभेट कुरा रहेछ, यसमा यसलाई धेरै पपुलर नबनाउँ, अलि मान्छे भएर बुझौँ भन्ने खालको छैन क्या, एकदम इमच्योर माइन्डसेट। तर यस्तो राख्नु भएन। यदि तिमी, मलाई लाग्छ कि यदि हामी होइन अलिकति राम्रो मान्छे बन्नु छ जेनरली होइन भने होइन यस्तो कुराहरूबाट टाढै रहनुपर्छ क्या। एभरेजभन्दा अलि राम्रो मान्छे बन्नु छ भन्दा यस्तो भने होइन यस्तो माइन्डसेट राख्नु भएन क्या, अलि डिफ्रेन्ट माइन्डसेट, अलि लजिकल माइन्डसेट, अलि बुझ्ने खालको माइन्डसेट राख्नुपर्छ जस्तो लाग्छ क्या। किनकि मेरो ओपिनियनमा होइन जो चाहिँ एकदम राम्रो मान्छे छ, जो चाहिँ एकदम सक्सेसफुल मान्छे छ भनौँ न, एकदम आफ्नो लाइफदेखि खुसी छ होइन, त्यो मान्छेसँग यस्तो कुराहरूको लागि टाइम छैन क्या। यस्तो हेट फैलाउनु जतिखेर यस्तो गर्ने टाइम छैन क्या। ऊ आफ्नै कुरामा आफ्नै दुनियाँमा खुसी छ क्या, मतलब आफ्नै कुराहरूमा फोकस गर्छ क्या, instead of just bitching all over the place क्या, काम छैन क्या, बुझ्यो नि। पोइन्ट चाहिँ यो हो क्या, यो भिडियो बनाउनुको नै पोइन्ट यही हो क्या, काम छैन क्या, यस्तो कुराहरू काम छैन। जतिखेर पनि यस्तो कुराहरूले नै गरेर हो हामी नेपालीलाई, अझ यङ केटाहरू हामीलाई भेडा नै राख्छ क्या, भेडा बनेर काम छैन क्या। यो तिमी कति वर्ष भइसक्यो पुरै पुर्खादेखि बाउ बाजेदेखि लिएर सबैजना यस्तै माइन्डसेट, अरूले जे भने त्यही सुन्ने हुन्छ नि, त्यस्तो कुराहरू गरेर पुरै हुन्छ नि जिन्दगी बित्यो क्या। अनि हामी चाहिँ किन त्यस्तो गर्ने, अलिकति आफ्नै ओपिनियन होस् न, आफ्नै स्ट्यान्ड लिन सकौँ क्या। जे पाइ त्यो बेकार त्यो अरूले जे भने त्यही, जुनै पनि कुरा होइन, यो मार्केटिङको स्ट्राटेजी हो है, जुनै पनि कुरा रिपिट गरे गरे गऱ्यो भने होइन त्यो कुरा ट्रुथ हुन्छ क्या, मान्छेहरूले लिटरली ट्रुथको लागि ट्रुथको रूपमा लिन्छ क्या। मतलब हुन्छ नि यदि तिमीले भन्यो भने भन्यो कि होइन तिम्रो ढाड दुखाएको छ, ढाड दुखाएको छ मेरो बेल लियो, तिम्रो ढाड दुख्छ, यति एज पुगेपछि तिम्रो ढाड दुख्न थाल्छ, यहाँ हुँ भन्या भने भन्या भने गऱ्यो भने तिम्रो त्यस्तो हुन थाल्छ नि क्या। नभए पनि तिमी अलिकति केही भयो कि त्यस्तो बिलिभ गरिहाल्छौ क्या, अनि तिमीले मेरो प्रोडक्ट त्यो बेल्टहरू हुन्छ नि त्यस्तो कुराहरू लिन्छौ। त्यो भने मार्केटिङ स्ट्राटेजी हो क्या, मार्केटिङ प्रिन्सिपलै हो भनौँ न। अनि यस्तो कुराहरू क्या, यस्तो कुराहरूले गरेर सधैँ म्यानिपुलेट गरिरहेछन् क्या हामीलाई हुन्छ नि, सधैँ मार्केटले, गभर्मेन्टले, सबैले क्या, आफ्नै फ्यामिली मेम्बर्सहरूले पनि क्या हुन्छ नि। तर फ्यामिली मेम्बर्सहरू एक्सेप्सन छ, किनकि उनीहरू अभियसली फ्यामिली हो, आफ्नो मान्छे हो, त्यही भएर उनीहरूको लागि त्यस्तो हार्ड स्ट्यान्ड लिनु जरुरी छैन। तर यदि होइन अरू मान्छे, अरू गभर्मेन्टहरू, यिनीहरू सबैले यो न्युजको हुन्छ नि यो ट्रेन्डहरू, त्यो ग्रुपको मिम नेपाल, यिनीहरूको त्यो फुच्चाफुच्चीहरूले भने काम छैन क्या, यस्तो कुराहरू सुनेरै काम छैन, यसले केही फाइदै गर्दैन क्या। यस्तो कुराहरूमा चाहिँ आफ्नो ओपिनियन, आफ्नो स्ट्यान्ड लिनुपर्छ क्या, स्ट्रङ स्ट्यान्ड लिनुपर्छ। बेकार त्यो अरू मान्छेले जे भन्यो हुन्छ नि, पब्लिकले जे भन्यो त्यो अन्धाधुन्दामा विश्वास गर्नुभन्दा क्या, यस्तो त भेडाले गर्छ क्या। त्यही भएर यो भिडियोको टाइटलले not becoming a भेडा है हुन्छ नि, अ लाग्छ कि लाग्दैन थाहा भएन, जे भयो नि पोइन्ट बुझ्यो होला। भेडा नरहौँ, अलिकति हुन्छ नि बाघ हौँ बाघ।